नमस्कार सम्पूर्ण रुक्मेली जनबोली मेरो आधिकारिक पेज हेरेर बस्नुहुने सम्पूर्णमा फेरि पनि म हार्दिक नमस्कार सहित दोस्रो प्रस्तुति नारीले नारीमाथि गर्ने अत्याचार, अन्याय, अपराध जस्ता कुरालाई उजागर गरेर आफ्नो सामाजिक सञ्जाल फेसबुक मार्फत प्रस्तुत गर्नुहुने आदरणीय दिदी गिता श्रीपालीज्यूले जुन चितवनमा बसोबास गर्दै चितवनदेखि फेसबुकमा अपलोड गर्नुभएको रहेछ। त्यसैले समसामयिक विषय र मेरो खोज खबर, मेरो बालकलमको नजरमा यो स्थानले केही न केही सन्देश दिएको छ। नारीले नारिको अस्तित्व, गरिमा र मर्म नबुझ्दा धेरै नारीहरूले सौतेनी घरबार खेप्नु परेको छ, धेरै नारीहरूले दुःख पाउनु परेको छ। सबैभन्दा पहिलो कुरो त नारीले जब दोस्रो पुरुषसँग सम्पर्क गर्दाखेरि, कुराकानी गर्दाखेरि उसको आफै सम्झिनु पर्यो कि म पनि एउटा गृहिणी हो, म पनि एउटा महिला हो, फलाना व्यक्तिको त घरमा श्रीमती छ, छोराछोरी छ भन्ने सोच्नु पर्यो। तब मात्र नारीहरूको अस्तित्व बच्न सक्छ। र जति पनि नारीहरू उच्च ओहदामा गए पनि दोस्रो नारिको परिस्थिति, समय र जीवनलाई बुझ्न नसक्दा नारीले दुःख पाएको कुरालाई उहाँले प्रस्तुत गर्नुभएको छ। सबैजनाले सुनेर यो मेरो पेजलाई लाइक, कमेन्ट, सेयर र सब्सक्राइब गरिदिनु होला भन्ने म हार्दिक अनुरोध गर्दछु। साथै रुक्मेली जनबोली युट्युब च्यानलमा पनि यसलाई साभार गरिने छ। एउटा देशमा सामाजिक न्यायचित सहितको सङ्घीय गणतन्त्र नेपाल स्थापित भइसक्दा पनि धेरै नारीहरूले विधवाको समस्या खेप्नु परिरहेको छ, धेरै नारीहरूले सौतेनी घरबार खेप्नु परिरहेको छ। नारीले श्रीमानले दुई श्रीमती बिहा गर्दा पनि कानुनी रूपमै सहनशीलता देखाएर मान्नुपर्ने स्थिति छ, तर नारीले दुईवटा पुरुष राखेर एउटा नारी बाँच्न सक्दैन, उल्टै उसलाई विभिन्न किसिमका उहरू गरिन्छ। त्यसैले यो कुरामा म के भन्न चाहन्छु भने नारी होस् या पुरुष होस्, घरमा श्रीमती छ, छोराछोरी छ, तर तपाईँहरू सामाजिक सञ्जालमा फेसबुकमा ठकेर मेरो श्रीमती छैन, मेरो बुढा छैन, मेरो त बुढाले छोडो, बुढासँग सम्बन्ध विच्छेद गरो। धेरैजसो नारीहरू विदेशमा हुनुहुने धेरै दिदीबहिनीहरूले झनै घरमा बुढा छैन, घरमा भएको बुढालाई पनि छैन भन्ने देखिराखेको छ। त्यसैले अर्को नारिको अस्तित्व त्यहाँनिर पनि जोडिन्छ। र एउटा पुरा पुरुषहरूले पनि घरमा श्रीमती छ, बालबच्चा छ, तर म चाहिँ अविवाहित छु, मेरो श्रीमती छैन, मेरो श्रीमतीसँग सम्बन्ध बिछोड भयो भनेर विभिन्न किसिमका कुराहरूबाट जुन एउटा एक अर्कालाई फसाइने खेलो, एक अर्कालाई हत्या गर्ने खेलो, एक अर्काको चरित्र हत्या गर्ने, एक अर्कालाई बदनाम गर्ने प्रवृत्तिको कारण तपाईँ हामीहरू आज दिनहुँ नारीले आफ्नो अस्तित्व लुटाउँदै जाने, पुरुषले आफ्नो गरिमा, आफ्नो प्रतिष्ठालाई कमजोर बनाउँदै जाने, अन्तिममा गएर न यता न उता हातमा जुत्ता भने झैँ बुढा पुर्खाले लगाएको दिएको अर्ती उपदेश झैँ हुने निश्चित देखिएको छ। धेरैभन्दा धेरै सामाजिक सञ्जालको गलत तरिकाले प्रयोग गर्दा धेरै नारीहरूले आफ्नो श्रीमान गुमाउनु परेको छ, आफ्नो घर परिवारलाई सम्बन्ध बिगार्नु परेको छ। दोस्रो नारीकै कारण नारीले आफ्नो घरबार, आफ्नो छोराछोरी त्याग्नु परेको छ। कतिपय नारीहरूले आत्महत्या गर्नु परेको छ, कतिपय पुरुषले आत्महत्या गर्नु परेको छ, कतिपय पुरुषहरूले आफ्नो परिवार दोस्रो महिला दोस्रो पुरुषसँग सल्किँदा लाग्दाखेरि आफ्नो घर परिवार त्याग्न परेको छ। कतिपय विदेशीका दाजुभाइका दिदी दाजुभाइका ओरले हामी विदेशमा सँगै बस्ने साथीहरूले पनि एकअर्काको श्रीमतीलाई आँखा नजर लगाएर एउटा बिगार्ने प्रवृत्ति गरिएको छ, गरिरहेका छन्।
कब्जा के कब्जा त बिल्डिङ गर्ने होला नि, होल्डिङ गर्ने होला नि।
आफ्नो घरमा छोराछोरी हुँदाहुँदै, श्रीमती हुँदाहुँदै मेरो श्रीमती छैन भनेर त्यही विदेशमै आफू पनि त्यही प्रचण्ड गर्मीसँग हाटेमालो गरिरहेको छ, सङ्घर्ष गरिरहेको छ। आफ्नो परिवारलाई भने एउटा मुठीमा राख्न प्रयास, तर दोस्रोलाई भने उसले चाहिँ गिद्धे नजर लाउने प्रवृत्ति छ।
अँ, अनि
प्लिज यस्तो काम नगर्नुहोस्।
अँ,
यही कुरा समेटिएको छ यो कवितामा, यो स्टार्टमा।
अच्छा।
त्यसैले मैले वाचन गर्न गइरहेको छु।
उम्,
सर्वप्रथम गिता श्रीपाली दिदीप्रति उच्च सम्मानसहित हार्दिक नमस्कार। म उहाँको जुन स्टार्ट छ म वाचन गर्ने प्रयास गरिरहेको छु। नारी, एउटी नारीको खुसी नारीले नै लुच्छन् यहाँ, एउटी नारीको खुसी नारीले नै लुच्छन् यहाँ, नारीको घर बिगार्नलाई नारी नै जुच्छन् यहाँ, नारीको घर बिगार्नलाई नारी नै जुच्छन् यहाँ।
अँ,
कालले मर्छ श्रीमान उल्टै उही हुन्छ अलक्षिणी, कालले मर्छ श्रीमान उल्टै उही हुन्छ अलक्षिणी, बोक्सीको उपनाम दिँदै नारीले नै कुद्छन् यहाँ।
अँ,
उल्टै बोक्सीको उपनाम दिँदै नारीले नै कुद्छन् यहाँ। घरमा श्रीमती छोराछोरी छ भन्ने थाहा हुँदाहुँदै, घरमा श्रीमती छोराछोरी छ भन्ने थाहा हुँदाहुँदै पछि लाग्ने उसैले गर्दा घरबार नै छुट्छन् यहाँ, उसैले गर्दा घरबार नै छुट्छन् यहाँ।
अँ,
कुरा लाउँछन् तेरी बुहारी यस्ती उस्ती भनिकन, कुरा लाउँछन् तेरी बुहारी यस्ती उस्ती भनिकन, फैलिँदै गएको सम्बन्ध नि धेरैको त तुच्छन् यहाँ, फैलिँदै गएको सम्बन्ध नि धेरैको तुच्छन् यहाँ।
अँ, अँ।
नसोच्नु नारी भएर नारीकै विरोध गर्छ भनेर, नसोच्नु नारी भएर नारीकै विरोध गर्छ भनेर, देखे नारीको दुःख, नारीको दुःखमा नारीले नै यहाँ, देखे नारीको दुःख, दुःखमा नारीले नै चुच्छन् ताली यहाँ।
ठिकै छ, अब बर्खा लाग्छ कि त्यो पनि अब।
त्यसैले यो एउटा मिठो कविता, मिठो लेख उहाँले फेसबुकमा साभार गर्नुभएको रहेछ। त्यसैले उहाँप्रति उच्च सम्मानसहित यो कुराले पक्कै पनि धेरैको परिवारहरूमा सम्बन्धको अर्को प्रघात सिर्जना गरोस्। हुन पनि हो, यहाँ यस्तै छ, चाहे श्रीमान होस् चाहे श्रीमती होस्, हामीले गर्ने व्यवहारहरू आफ्नो परिवारसँग अलग, बाहिर अलग।
त्यही पहिले बनाएर बनाएर ल्याउँछ, एक दुई दिन एक दुई घन्टामा सामान पुगिसक्यो।
एउटा श्रीमतीले घरमा घर परिवारको लागि, बालबच्चाको लागि, श्रीमानको लागि, सासू ससुराको लागि आफ्नो अस्तित्वलाई, आफ्नो प्रतिष्ठालाई बचाएर गरिमामय हिसाबबाट आफूले काम गरिरहेको हुन्छ भने श्रीमान पनि विदेशमा मुगलानमा आफ्नो घर परिवार, आमा बुवाको खुसी, छोराछोरी, जीवनसङ्गिनी, इष्टमित्र सबैको सपना साकार बनाउन, सपनालाई आर्थिक व्यवस्थालाई मजबुत गर्न बाध्य भएर धेरै लाखौँ लाखौँ नेपालीहरू विदेशिएका छौँ।
अब पोलिङ गर्नुपर्छ होला खेती गर्ने मसिन किन्नु सक्ने के काम छ र? काटी त अनि काटीको उसमा हाल्ने होला नि त, अनि फ्रेममा पो होला लक्ष्मी त्यसको त सबै फ्रेमको फलामको बना होला नि त।
नारीले घर गर्छे, पुरुषले वन गर्छ, दुवैको दायित्व एउटै रहन्छ, दुवैको कार्यक्रम एउटै रहन्छ।
त्यही त।
यो कुरा बुझे पारिवारिक सम्बन्धमा कसैको तिक्तता आउँदैन।
उम्,
एउटी नारीको खुसी नारीले नै लुच्छन् यहाँ, नारीको घर बिगार्नलाई नारी नै जुच्छन् यहाँ।
उम्,
अह, कति सान्दर्भिक, कति यथार्थबोध, कति मर्मस्पर्शी शब्दहरू छन्।
अँ, ल ल हुन्छ।
यो शब्दले के भन्छ त भने, हुन पनि हो, नारीको दुःखमा नारीले ताली पिट्नु भनेकै नारीको घरबार, दोस्रो नारीको अस्तित्व, दोस्रो नारीको घरबार बिग्रनु।
त्यही त।
धन्यवाद। मिठो कविता, मिठो फेसबुकमा स्टार्ट जुन उहाँले राख्नुभयो, यसले मेरो भावना र मलाई पनि एउटा सज्जन बाटोमा हिँड्ने प्रयास मिल्नेछ।
ब्याङ्क खुल्ला हुन्छ नि एक दुई घन्टा बिहान।
म जस्ता विदेशीका दाजुभाइहरूले दोस्रोको श्रीमतीलाई गिद्धे नजर लाउने जुन प्रवृत्ति छ, त्यो प्रवृत्तिमा पनि उहाँको यो स्ट्याटसले, उहाँको यो सामाजिक सञ्जालको एउटा मार्मिक मर्मस्पर्शी शब्दकोशले पक्कै पनि सबैलाई एउटा मार्ग देखाउनेछ भन्ने आशासहित, अभिलाषासहित हस्त अभिवादन।
अनि आफ्नो नाम के हो अहिले? पुरै नाम त्यही हो कि सुनार छ कि के छ? अशोक। अशोकको स्पेलिङ कस्तो हुन्छ अ